बाघलाई तपाईँले हान्नु पनि भयो?
एक दुई सर्ट त हानेको हो, नाकमै हाने हो हान्न त, उडेर आउँदा आउँदै हानेको हो मैले पनि। रियाक्सन त पहिले दिएको, झ्याप्पै आएर टोकिहाल्यो। सिधै आयो होइन उडेर, मैले त्यसै रोकिहालेँ, रोकेपछि यहाँ टोकिदियो। टोक्ने बित्तिकै म चिच्याउन थालेँ अनि सबैजना नजिकै थियो, अनि सबैले आएर ऊ गर्दाखेरि अनि त्यसले धेरै हान्नै पाएन क्या, त्यो उम्किहाल्यो।
दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। हामी आइपुगेका छौँ भरतपुर अस्पतालमा। विशेष गरी बाघसँग लडाइँ गरेर आफ्नो जीवन जोगाएका एकजना युवकलाई भेट्नको लागि हामी भरतपुर अस्पतालमा आइपुगेका हौँ। चितवनको पदमपुरतिरबाट भरतपुर आउँदै गर्दा भोजाडमा जुन नयाँ पुल बनिरहेको छ त्यही नजिकै लेबर काम गर्ने, मिस्त्री काम गर्ने सुमन कुमाल नाम गरेको युवकलाई 81 बाघले आक्रमण गर्यो। बाघ 81 आक्रमण गर्दा उनले एक मुक्का बाघको नाकमै हानेको पनि बताएका छन्। बाघलाई एक मुक्का हानेर उनी चिच्याइसके पछाडि साथीहरूले उनलाई उद्धार गरेर अस्पताल ल्याउने चाँजोपाजो मिलाएका थिए। बाघले आक्रमण गरेर रगत ताम्मे भएको अवस्थामा पनि, घाइते अवस्थामा पनि आफ्नो साथीलाई फोन गरेर एम्बुलेन्स आफैले उनले मगाएका थिए र उनलाई सुरुमा चितवन मेडिकल कलेजमा भर्ना गरियो र चितवन मेडिकल कलेजपछि अहिले भरतपुर सरकारी अस्पतालमा ल्याइएको छ। बिमा मार्फत उपचार भइरहेको छ र त्यो बिमा मार्फत नै आफूले सहज उपचार पाउने उनले विश्वास व्यक्त गरेका छन्। बाघसँग लडेर आफ्नो जीवन जोगाएका सुमनको खास कथा के हो, यी बहादुर सुमनको खास अवस्थाको बारेमा आज हामी यो सामग्रीमा तपाईहरूलाई देखाउँदैछौँ।
वास्तवमा चाहिँ पारी काममा गएको थिएँ म है, अनि फर्किँदाखेरि तपाईँको अगाडिबाटै उडेर आयो कि एक्कासी झाडीबाट अगाडिबाटै आएपछि बाघ आयो।
के आयो?
आएपछि मैले यस्तो ब्रक गरेको ठ्याक्कै टोकिदिइहाल्यो। अनि टोक्ने बित्तिकै यताउति चिथार्न थालेको थियो, चिच्याइहालेँ होइन। अनि सबैले आएर ऊ गरेपछि अनि भाग्यो क्या।
बाघले तपाईँको दाहिने हातमा टोक्यो?
हो टोक्यो
कहाँनिर टोकेको छ त्यो यस्तो?
ठ्याक्कै यो गिठामा, यस्तो गिठामा एउटा हड्डी छुट्याइदिएको छ होइन। त्यो चाहिँ अब स्टिल हाल्नुपर्छ भनेको छ, तालपरे नमिल्न पनि सक्छ भनेको छ। के गर्ने अब।
अनि कति बजेको समयमा कहाँनिर हो ठ्याक्कै यो घटना भएको?
5 बजे ट्याक्कै तपाईँको नयाँ पुलबाट यता आउँदै गर्दाखेरि बिचमा
नयाँ पुल भनेको यो भरतपुर कतिमा पर्यो?
11 त अब यता भइगयो के अरे, जङ्गल त सिमाना कति पर्छ त्यो त थाहा भएन। पदमपुर जाने बाटो नयाँ पुलको आउँदा आउँदै बिचमा
भरतपुरपट्टि कि उता पदमपुरपट्टि?
पदमपुर परेन, भरतपुरै पऱ्यो पर्न चाहिँ।
त्यो नयाँ बनिरहेको पुलको नजिकै हो।
त्यसको यतै घरतिर आउँदै गर्दा
अनि त्यो बाघले जब अट्याक गरिसकेपछि तपाईँ त्यसको पन्जाबाट चाहिँ कसरी उम्कन सफल हुनुभयो?
अब सिधै आयो होइन उडेर, मैले त्यसै रोकिहालेँ, रोकेपछि यहाँ टोकिदियो। टोक्ने बित्तिकै म चिच्याउन थालेँ अनि सबैजना नजिकै थियो, अनि सबैले आएर ऊ गर्दाखेरि अनि त्यसले धेरै हान्नै पाएन क्या, त्यो उम्किहाल्यो यतिमै।
ए, बाघलाई तपाईँले हान्नु पनि भयो?
एक दुई सर्ट त हानेको हो,
कहाँनिर हान्नुभयो बाघको?
नाकमै हाने हो हान्न त,
उसले समातिराखेको छ, तपाईँ हान्नु भएको छ बाघलाई?
उडेर आउँदा आउँदै हानेको हो मैले पनि। रियाक्सन त पहिले दिएको, झ्याप्पै आएर टोकिहाल्यो।
लड्नुभयो होइन? म मरेँ आज, म मेरो जीवनको अन्तिम दिन यही रहेछ भन्ने सोच्नु भएको थियो?
लडेको एकछिन त नाइ सोचेको थिएँ त्यतिखेर त म गएँ भनेको थिएँ।
यसले मलाई लयो भन्ने ठान्नु भएको थियो? नयाँ जीवन पाउनु भएको थियो।
नयाँ जीवन पाइयो।
तपाईँलाई जोगाउनलाई अरू को को साथीहरू थिए त्यहाँ?
अब छन् हाम्रै टोलीहरू देख्ने, म चाहिँ उताबाट आइरह हुन्, उनीहरू चाहिँ त्यही बिचमा भेट भए आउँदाखेरि प्लस आउँदा आउँदै चाहिँ त्यस्तो भएको।
उहाँहरूले नै हस्पिटल लिएर आउनुभयो? कत्रो थियो बाघ चाहिँ?
थियो केही नभए पनि 4.5 फिट अल्को, 6 फिट जति लम्बाइ थियो।
कस्तो पाटे बाघ हो?
पाटे भाग ठुलो
जीवनमा अहिलेसम्म देख्नु भएको थियो त्यति नजिकबाट?
छैन, टिभीमा चाहिँ देखेको हो, बाहिर रियल चाहिँ पहिलोचोटि लाइफमा यति नजिक आएर देख्न पाउँदा ओहो।
तपाईँहरू त त्यही ठाउँमा नै ओहोरदोहोरो त प्रत्येक दिन गर्नुहुन्छ होइन?
मैले गर्नु त त्यो त हाम्रो हिँडिरहने नै बाटो हो, अब त्यस्तो हुन्छ भनेर के थाहा थियो र, अचानक पर्यो।
पहिला डर लाग्थ्यो कि लाग्थेन त्यो बाटो हिँड्दाखेरि बाघले हान्ने हो कि कहिले भन्ने?
अब त्यतिखेर त डर लागेन, पछि ब्लडिङ भएको देखेर चाहिँ अलिअलि डर महसुस भएको थियो।
पहिला पहिला हिँड्दा त्यस्तो डर हुन्थेन बाघको?
खासै त्यस्तो थिएन, हामी हिँड्ने जाने आउने बाटै हो। प्रायः धेरै मान्छे हिँड्छन् त्यो बाटो, पदमपुरको आउने जाने काम गर्ने मान्छे 9-10 बजीसम्म आउने जाने गरिरहन्छन्।
ए,
खासै त्यस्तो अहिलेसम्म चाहिँ घटना थाहा थिएन त्यो इलाकामा। तल चाहिँ थाहा थियो, माथि चाहिँ थाहा थिएन। पहिलोचोटि हो म चाहिँ परेको त्यहाँ।
तपाईँको आर्थिक अवस्था के छ र उपचारको लागि चाहिँ के भन्न चाहनुहुन्छ मनकारी मान्छेहरूलाई?
अब मेरो आर्थिक अवस्था भनेको अब हेर्नुहोस्, म गरेर खाने मान्छे हो, मसँग केही छैन र अब जीवन बिमा छ यहाँ है, त्यसले गर्दा अलिअलि हुन्छ कि भन्ने एउटा आशाले चाहिँ बसिरहेको छु।